तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
3 वर्षको बनायो भने त्यही 1500, 1 वर्षको बनायो भने पनि त्यही हो, 500 रुपियाँ, 500 रुपियाँ तिर्नै पर्छ सालको।
सालमा कहाँ तिर्नु पर्छ, तिर्नु अन्त?
अन्त।
एक सालको लागि त त्यो।
गर्नु त।
3 वर्षको बनायो किन घरिघरि
अँ।
र आज हामी गोरुबथान व्यवसाय समिति र हाम्रो जति पनि यहाँ गोरु यसरी मासु बेच्ने पसले भनेहरूसँग बसेर एउटा सरसल्लाह गरियो। सरसल्लाह कस्तो गरियो भने यहाँ हाम्रो गोरुबथान बजार जुन सोमबारे बजारमा मानिसहरूको एउटा अफवाह चलेको थियो कि माने मासुको दाम बेसी बढ्यो भनेर। तर हो ठिकै हो, मासुको दाम बढ्यो, तर त्यो सँगसँगै मासुको दाम सँगसँगै जुन चाहिँ चारोको दाम बढेको छ त्यसको त्यो आधारमा चाहिँ जुन प्रकारले हामीले एउटा छलफल गऱ्यौँ, हुन त फेरि बिक्रीको र जुन प्रकारले जुन चाहिँ सरसामानको दाम बढेको छ त्यो अनुसारले मासुको दाम बढेको छ भन्ने जुन चाहिँ पसलेहरूको जुन चाहिँ भनाइ छ कुरा सही पनि हो। जुन प्रकारले जुन चाहिँ अहिले जुन चाहिँ महँगो जमानामा जुन प्रकारले अब यिनीहरूले बेच्दैछ यसो हिसाब गर्दा र पनि उहाँहरूले के गरिदिनु भने गरिदिनु भएको छ भने अलिक दाम अलिक कम्ती गरिदिनु भएको छ, जसमा यस प्रकार छ। उपस्थित व्यवसायीहरूको सहमति आधारमा कुखुरा, राँगा, सुँगुर, बाख्राको मासु मूल्य वृद्धि वर्तमान दर यथावत रहनेछ। जस्तै गोरुको मासु 270 रुपियाँ, सुँगुरको मासु 290 रुपियाँ, राँगाको मासु 340 रुपियाँ, खसीको मासु 600 रुपियाँ। र यो जुन चाहिँ मासु अहिले जुन चाहिँ बढेको छ दाम, यो चाहिँ अब जबसम्म व्यवसाय समिति, गोरुबथान व्यवसाय समितिले र व्यवसायहरू मिलेर जबसम्म अब सबै सरसल्लाह गरिँदैन तबसम्म यो बढ्ने छैन। र जुन प्रकारले उहाँहरूले जुन चाहिँ पहिला बढाए बढाए जति बढ्यो, यो जुन चाहिँ आज हामीले जुन चाहिँ तोकिएको जुन चाहिँ यो दाम छ त्यति नै यथावत रहनेछ। र भविष्यमा यदि बढ्नु परे र यहाँहरूले समितिसँग सरसल्लाह गरेर उ गर्छ। र प्रत्येक र यसको कति कति नियम कानुन हामीले बनाइदिन्छौँ पसले मासु पसलेहरूलाई, जसमा प्रत्येक मासु पसलेहरूले सरकारी नियम अनुसार ट्रेड लाइसेन्स अनिवार्य रूपमा बनाउनु पर्नेछ, 1 नम्बर। 2 नम्बर, प्रत्येक मासु पसलेहरूको किल पर्सनको निम्ति अथराइजेसन लाइसेन्स हुनुपर्नेछ। अथराइजेसन जुन चाहिँ हामी जानवरलाई मार्छौँ त्यसको अथराइज पर्सन हुनु, के अरे अथराइज चिठी हुनु पर्यो। प्रत्येक मासु पसलेले जानवर पसलको निर्धारित गाउँ निर्धारित ठाउँबाट ल्याएर सरकारी नियम अनुसार जाँच गराएर मात्र किल गर्ने सर्वसमितिद्वारा पारित गरे। मासुको नाममा गाई, बिमारी पशु, माउ भैँसी, माउ सुँगुर काट्नु नपाउने राय पारित गरियो र बाहिर काटेर खुन चुहाउँदै ल्याउनु नपाउने उक्त असुविधाको दायित्व स्वयं हुनेछ। उक्त माने जसले पनि जो मासु जो बाहिरबाट काटेर ल्याउँछ खुन चुहाउँदैन उसको दायित्व चाहिँ आफै हुन्छ, यो पकडा परे। र बाहिरबाट जो काटेर मासु ल्याएर गाउँ गाउँमा बेचबिखन गर्दछ त्यो पनि पूर्ण रूपले प्रतिबन्ध लगाइरहेछ। र यसरी यसमा जुन प्रकारले हामीले जुन चाहिँ सरसल्लाह गरे यसमा सबैजना सरसम्मतिले गरेको छौँ। र भविष्यमा जुन प्रकारले यहाँनिर अब गाउँघरमा जुन चाहिँ भन्दैछ कि माने यो मान्छेले भन्छ कि व्यवसाय समिति र जुन चाहिँ पसलले मिलेर जुन चाहिँ दाम बढायो अरे पैसा खायो भन्ने कुरो चाहिँ यो चाहिँ सरासर गलत हो। र कसैले यदि त्यस्तो खालको यो कसैलाई पनि डाउट या कसैलाई भने शङ्का छ भने आएर हामीसँग गोरुबथान व्यवसाय समितिसँग तपाईँहरूले भने जोगाजोग गरेर यसको छलफल गर्न सक्नुहुन्छ। र यति भन्दैमा यो हाम्रो गोरुबथान व्यवसाय समिति सबैलाई भरि भरि धन्यवाद दिँदै र आजको जुन चाहिँ यो हाम्रो सभा थियो बर्खास्त भएको घोषणा गर्दछौँ। धन्यवाद।